दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, नेपाली अन्डर-19 महिला क्रिकेट टिम विश्वकप खेल्न मलेसिया प्रस्थान गरिसकेका छन्। सुपर सिक्सको लक्ष्यसहित मलेसिया पुगेको नेपाली टिमलाई सुपर सिक्समा पुग्न कति सहज छ, नेपालको प्रतिद्वन्द्वी कस्ता छन्, आजको भिडियोमा हामी यिनै बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकबिन, नेपाली अन्डर-19 महिला क्रिकेट टिम पहिलो पटक विश्वकप खेल्दैछन्। यसको लागि उत्कृष्ट लयमा रहेको नेपाली टोली मलेसिया प्रस्थान गरिसकेका छन्। कमजोर भौतिक पूर्वाधार र सेवा सुविधाको बावजुद पनि हाम्रा चेलीहरूले स्टेजमा पुग्नु चान्चुने कुरा भने पक्कै होइन। अब पटक पटक विश्वकप खेलिसकेका टोली सामु आफ्नो शानदार खेल देखाएर सुपर सिक्सको बाटो बनाउनु हाम्रो चेलीको मुख्य लक्ष्य रहेको छ। दर्शकबिन, हाम्रा चेलीहरूको लक्ष्य प्राप्तिको लागि शुभकामना दिन नभुल्नुहोला है। त्यसो त दर्शकबिन, नेपाली महिला क्रिकेट टिमको केही समय यताको खेल र प्राप्त उपलब्धि हेर्ने हो भने निकै लोभलाग्दो रहेको छ। हाम्रा चेलीहरूले लगातार महत्त्वपूर्ण खेलमा उत्कृष्ट प्रदर्शनसहित सम्मानित छाप छोडिसकेको छ। पर्याप्त प्रशिक्षण तथा लगातारको प्रतियोगिताको कारण नेपाली टिम उत्कृष्ट लयमा रहन सफल भएको हो। नेपाली चेलीहरूले उत्कृष्ट प्रदर्शनसहित लय समातेको प्रतियोगिताबारे कुरा गर्ने हो भने गत कार्तिकमा युनाइटेड अरब इमिरेट्स युएईमा भएको विश्वकप छनौटलाई हेर्न सकिन्छ। त्यहाँ नेपालले गरेको प्रदर्शनले विश्वकप यात्रा मात्र तय गरेन, विश्वकै ध्यान आफूतिर खिच्न सफल भयो। त्यो प्रतियोगितामा नेपालले 5 खेलमा जित निकाल्दा एक खेलमा मात्र हार बेहोरेको थियो। विश्वकप छनौटमा खेलेको अन्तिम खेलले नेपाली यू–१९ टिमको क्षमतालाई प्रष्ट रूपमा बाहिर ल्याएको छ, विश्वसामु पर्दाफास गरेको थियो। नेपालको उक्त खेल युएईसँग रहेको थियो। आफ्नो निर्णय खेलमा युएईले दिएको 84 रनको लक्ष्य नेपालले 16.2 ओभरमा पुरा गरे मात्र विश्वकप छनौट हुने अवस्था थियो। तर हाम्रा चेलीहरूले प्रतिद्वन्द्वी युएई लगायत विश्वकप पुगिसकेका र विश्वकपमा नजर लगाइरहेका सबैलाई चकित पार्दै 14.4 ओभरमा लक्ष्य प्राप्त गर्दै विश्वकपमा आफ्नो ढोका खुल्ला गर्यो, जुन खेलमा नेपालले युएईलाई 8 विकेटको रवाफिलो स्वादमा हराएको थियो। विश्वकप छनौटमा पाएको ऐतिहासिक सफलतासँगै नेपाल एसिया कपमा समेत सिधै छनौट भएको थियो। एसिया कपमा समेत नेपालले तहल्का पिट्यो, जहाँ पाकिस्तान जस्तो टेस्ट राष्ट्रलाई नेपालले 6 विकेटले हराएर सनसनी नै मचायो। नेपाली क्रिकेट इतिहासमा नै नेपाली महिला क्रिकेट टिमले टेस्ट राष्ट्रलाई हराएको त्यो नै पहिलो उपलब्धि थियो। नेपाली क्रिकेट टिमले 3 महिनाभित्र जुन तरिकाको उपलब्धि हासिल गर्यो, यसले नेपाली टिमको मनोबल उच्च बनाएको छ, जसको कारण विश्वकपमा पनि हाम्रा चेलीहरूले सम्मानित र सबैलाई प्रभाव पार्ने खेल प्रदर्शन गर्नेमा कुनै दुविधा रहेको छैन। नेपाली महिला टिमकी कप्तान पूजा महतोले विश्वकपको लागि मलेसिया प्रस्थान गर्दै गर्दा भनेकी छन्, हामी अहिले उत्कृष्ट लयमा छौँ। हाम्रो पहिलो लक्ष्य भनेको विश्वकपमा सुपर सिक्समा पुग्नु हो, जुन कुरामा हामी ढुक्क छौँ। हो दर्शकबिन, कप्तान पूजाले भने जस्तै हाम्रा चेलीहरू विश्वकपको सुपर सिक्समा पुग्ने सम्भावना निकै प्रबल रहेको छ, जसको लागि नेपालले समूह चरणमा कम्तीमा एक टिमलाई हराउनु पर्ने हुन्छ, जुन त्यति सहज भने छैन, किनकि नेपालको समूहमा निकै बलिया प्रतिद्वन्द्वीहरू रहेका छन्। अब चर्चा गरौँ दर्शकबिन, कति बलिया छन् त नेपालको प्रतिद्वन्द्वी टिमहरू। यो विश्वकपमा नेपाल कठिन समूहमा परेको छ। नेपालले ग्रुप स्टेजमै उपाधि दावेदार अस्ट्रेलियाको सामना गर्नुपर्ने हुन्छ। अस्ट्रेलियाले 2023मा भएको पहिलो संस्करणको विश्वकपमा सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। ऊ यो विश्वकपमा उपाधि जित्ने लक्ष्यसहित मैदानमा प्रवेश गर्नेछ। त्यस्तै अर्को प्रतिद्वन्द्वी बङ्गलादेश पहिलो संस्करणको विश्वकपमा सुपर सिक्समा पुगेको थियो। ऊ पनि निकै बलियो दावेदार हो। तर दर्शकबिन, अर्को प्रतिद्वन्द्वी भने नेपाल जस्तै पहिलो पटक विश्वकप खेल्न लागेको हो। स्कटल्यान्डले पनि नेपाल जस्तै अहिलेसम्म विश्वकप खेल्न सकेको छैन। समूह डीमा रहेको नेपालले ग्रुप स्टेजमा 18 जनवरीमा बङ्गलादेशको सामना गर्नेछ भने 20 जनवरीमा स्कटल्यान्डसँग खेल्नेछ। त्यस्तै दर्शकबिन, 22 जनवरीमा अस्ट्रेलियाको सामना गर्नेछ। त्यसअघि नेपाली टिमले विश्वकपको वार्मअपको रूपमा 13 जनवरीमा वेस्ट इन्डिज र 15 जनवरीमा अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। दर्शकबिन, पहिलो पटक विश्वकप खेल्न लागेका हाम्रा चेलीहरूलाई शुभकामना दिन नभुल्नुहोला। पक्कै पनि हाम्रा चेलीहरूले विश्व सामु उत्कृष्ट प्रदर्शन गरेर गतिलो छाप छोडेर फर्कनेछन्। डिभाइन नेपालको तर्फबाट हाम्रा चेलीहरूलाई हार्दिक शुभकामना।